हेलो एभ्रिवान, मैले चाहिँ आज मोमो बनाउन लागेको। छोराछोरीले मोमो खान मन लाग्यो मम्मी भनेको भएर अनि उनीहरूको लागि मात्रै थोरै घरमा मासु ल्याउनु भएको थियो, अनि त्यही मासु दुई चार पिस निकालेर अनि तिनीहरूको लागि खाजा बनाइदिनु लागेको है गाइज। खाजा बनाइदिनु लागेको मैले थोरै टिफिन, स्कुलको लागि टिफिन पनि हुन्छ थोरै। मोमो खान मन लाग्यो भन्ने बित्तिकै यताउता पसल पनि टाढा छ, हिँडेर जानलाई पनि टाढा छ, अनि खानालाई लिएर हिँड्न पनि गाह्रो छ। बच्चाहरूलाई बाहिर लिएर हिँड्नलाई धेरै चकचक गर्छ, भनेको मान्दैन, जे देख्यो त्यही किनिदिनु भन्छ। त्यही भएर घरमै मोमो खान मन लाग्यो भनेर घरमै रेडी गरिदिनु लागेको है। अब यो मासुको चाहिँ म किमा बनाउँछु। यसलाई म यहाँ मिक्सरमा हाल्छु अनि थोरै प्याज काट्दैछु। यो प्याज पनि यसमा हालेर पिन्छु है, थोरै मिठो हुन्छ। यसलाई यसरी पिनेपछि रेडी हुन्छ, किमा रेडी हुन्छ। धेरै मैदा होइन कि एकैछिन थोरै घर गरिसकिन्छ है थोरै। ल त्यो भइसकिन्छ। दरदरा हो कि के है यत्तिका अझै पिनेर हिँड्छ राम्रोसँग। रेडी भयो है किमा। मासु यो पिनेको यत्तिको हुन्छ है। धेरै मसिनो बनायो भने मिठो टेस्ट आउँदैन नि त, हल्का मासु नै आउनुपर्छ मुखमा। अझ पिन्यो भन्दा मैदा हुन्छ, तर म चाहिँ यत्तिकै बनाउँछु, यत्तिकै भए पनि मिठो हुन्छ। प्याज काट्न लाग्यो थोरै। यो चाहिँ आँटा हो है। म चाहिँ यो आँटाबाट बनाउँछु, मैदा युज गर्दिनँ। मैदा चाहिँ राम्रो हुँदैन कि बच्चाहरूको लागि, बच्चा न ठुलो आँटा। अब म यो यसमा थोरै तेल राख्छु। तेल लगाएर मुछ्दा चाहिँ यो रोटी एक आपसमा टाँसिन्न के पकाउँदाखेरि, मोमो पकाउँदा एक आपसमा टाँसिन्न, भाँडामा पनि टाँसिन्न, त्यस्तो हुन्छ। त्यो पिठोमा तेल, मलाई चाहिँ थोरै पिठो नपुगे जस्तो लागेर थपेको। अनि तेल र पिठो मुछेर थोरै थोरै पानी हाल्दै मुछ्छु है म। अब थोरै थोरै पानी, एकैचोटि पानी हाल्दा गिलो नै हुन्छ, गिलो हुनसक्छ, साह्रो हुनसक्छ, थाहा हुँदैन। त्यही भएर थोरै थोरै पानी राख्दै मुछ्दाखेरि ठिक्कको डो बन्छ। यत्तिकै भयो, यत्तिकै भयो मेरो यो रोटी।
मोमो
पिठो चाहिँ यत्तिकै बन्यो।
मोमोको लागि रोटी रेडी, मोमोको लागि रोटी रेडी। यसलाई चाहिँ एकछिन ढाकेर राख्छु।
यो चाहिँ लसुन हो। अब यो लसुनलाई चाहिँ थिच्छु थोरै, थिचेर राख्छु।
चाहिँ मैले भाँडा बसेर तेल राखिसकेँ है। पहिले यो आलु, यसमा आलु फ्राई गरेको थिएँ बाबुको खाजाको लागि, त्यही तेल बाँकी थियो, त्यही तेल यही भाँडामा। अनि यसमै म अब लसुन प्याजहरू फुराउँछु मैले ल यसमा।
अब यतिकै तात्यो। अब म अघि काटेको प्याज राखेँ थोरै, अनि त्यसमा फेरि अघि पिनेको लसुनको पेस्ट राखेर फुराउँछु। एकछिन चलाइदिन्छु, चलाएर हल्का रातो हुन दिनुपर्छ, टेस्ट आउँछ मिठो। अनि थोरै बेसार राख्छु मैले, चलाउने थोरै डढ्न नदिने कि चलाइदिने। अनि अघि काटेर राखेको प्याज थियो नि, त्यो प्याज चाहिँ सबै राखिदिन्छु मैले, राखेर चलाइदिन्छु। म यत्तिकैमा के अरे मसलाहरू हाल्छु, त्यो जिरा धनियाँको पाउडर, स्वाद अनुसारको नुन, अनि थोरै मिट मसला राखिदिन्छु। मसँग चाहिँ मोमो मसला छैन, थोरै मिट मसला राखिदिन्छु, मसँग चाहिँ मिट मसला छैन। अनि यसमा मैले खुर्सानी नै एड गरेको छैन है, किनभने बच्चाहरूको लागि हो नि त। अब आफूले पिरो खानुहुन्छ भने पिरो नै राख्न सकिन्छ, म चाहिँ राखिनँ। यो चाहिँ अघि मिक्सरमा राखेको किमा, अनि त्यो अघि मैले पकाएको त्यो प्याजहरूमा चाहिँ अब यो किमा म मुस्छु। अब मोमोको किमा रेडी हुन्छ यसलाई मुसेर। किमा रेडी भयो साथीहरू, किमा रेडी भयो। म चाहिँ मोमो राख्नको लागि भाँडामा तेल लगाएको साथीहरू, जति पनि मोमोहरू बनाउँदै राखिन्छ नि त्यो सबै भाँडामा तेलहरू लगाएर नै राख्नुपर्छ क्या। अनि बल्ल निकाल्न पनि सजिलो हुन्छ, भाँडामा टाँसिँदैन। पकाउनुभन्दा अगाडि त जुनै भाँडामा नै राख्न सकिन्छ नि त मजाले। अनि अब यो चाहिँ अघि मुसेर राखेको पिठो हो, ढाकेर राखेको थिएँ नि त, निकाल्यो। अब यसलाई हल्का मुसे जस्तो गर्छु। अब मुसेर थोरै यसलाई चाहिँ सानसानो डल्लो बनाउँछु क्या, गुच्चा जत्रो। त्यसरी बनाएर चाहिँ म रोटी बेल्छु है। यसरी गुच्चा जत्रो यत्रो डल्लो बनाउने, जम्मा गर्ने, अनि त्यसरी एउटा एउटा गरेर बेल्न सजिलो हुन्छ। मैले चाहिँ यति जति बनाएँ, यति बनाएँ। अब यसलाई चाहिँ म बेल्छु है। मेरो बेल्ना चाहिँ यस्तो छ, तपाईँहरूको चाहिँ कस्तो हुन्छ? मेरो चाहिँ यस्तो छ। यसले बेल्दा चाहिँ सजिलो हुन्छ है, एकदम सजिलो। सोचे भन्दा पनि भने भन्दा पनि एकदमै सजिलो हुन्छ यसले बेल्दाखेरि। मजाले पातलो बेलिन्छ कि, पातलो बेलिन्छ। अनि खाँदाखेरि पिठो मुखमा बाक्लो पनि आउँदैन, बाक्लो भएको महसुस नै हुँदैन, एकदम राम्रो हुन्छ। अनि बिच भागमा चाहिँ हल्का बाक्लो बाक्लो बस्छ, छेउछेउमा पातलो हुन्छ। बिचमा चाहिँ अब मोमो पकाउँदाखेरि तल भाग उयो टाँसिएर फुट्ने हुन्छ नि, अब कहिले कहिले टाँसिन सक्छ, आफै फुट्न सक्छ। त्यो चाहिँ यस्तो यो यसरी बेल्दा चाहिँ त्यस्तो हुन्न है। अब कोही साथीहरूले बेल्नुहुन्छ पिठो, ठुल्ठुलो पिठो निकालेर ठुल्ठुलो बेल्नुहुन्छ अनि ग्यासले काट्नुहुन्छ। म चाहिँ यसरी बेल्छु है। यसरी बेल्न सिक्यो भने एकदम सजिलो हुन्छ। मेरो भिडियो हेरेर यसरी बेल्न सिक्न सक्नुहुन्छ है। ध्यान दिएर सबै पुरा भिडियो हेर्नु अनि सिक्नु होला। यसरी पिठो बनाएँ, यत्तिकै पिठो बनाएँ मैले, रोटी बनाएँ यत्तिको। एकदम राम्रो देखिन्छ हेर्दाखेरि नै, कस्तो राम्रो देखियो हेर्नु न साथीहरू। पिठो, त्यो पिठोबाट बनेको रोटीहरू कस्तो राम्रो छ। किमा पनि छ। अब रोटी पनि रेडी भयो। अब म चाहिँ मोमो बनाउन लागेँ है, मोमोको डल्ला बनाउन लागेँ। म चाहिँ मजाले थोरै चम्चाले किमा राख्छु अनि मजाले आफ्नै हातले होममेड मोमो रेडी बनाउँछु साथीहरू। होममै आफ्नै घरमा रेडी तयार। हेर्नु त कस्तो राम्रो भयो है। राम्रो छ कि छैन मैले बनाएको मोमो साथीहरू?
यति बनाएँ मैले चाहिँ, यतिको रेडी भयो साथीहरू मोमो। कस्तो छ? राम्रो छ नि है मोमो? राम्रो बनेछ नि? नजिकैबाट हेर्नु त साथीहरू कस्तो बनिरहेको छ मोमो। अब यो मोमो चाहिँ म पकाउन राख्छु। मोमो पकाउन राखेँ साथीहरू। अब बाँकी मसँग चाहिँ थोरै पिठो नि बाँकी छ, किमा नि बाँकी छ। मोमो पाकुन्जेल चाहिँ म अब त्यो फेरि बाँकी रहेको मोमो रेडी गर्छु है साथीहरू। त्यो पाक्दै गर्छ, यता काम पनि सकिँदै गर्छ। पाक्यो पाक्यो मोमो पाक्यो। मोमो पाक्यो, यत्तिकै बनेछ है। त्यो रोटी नै थियो मसँग, किमा कम भयो अनि रोटी चाहिँ बढी भयो, त्यही भएर रोटी चाहिँ साइडमा पानी रोटी हुन्छ, के अरे अचारसँग खाना मिठो हुन्छ त्यो रोटी पनि साथीहरू। मोमो मात्रै के अरे किमा नै चाहिँदैन, त्यो किमा बिनाको त्यो रोटी पनि अचारसँग खान कस्तो मिठो हुन्छ। त्यसै मात्रै रोटी मात्रै बनाएर यसरी बफाएर खान नै सकिन्छ है, यस्तो मिठो हुन्छ। मैले ट्राई गरेको कस्तो मिठो हुन्छ।
ए छोराछोरी हो, मोमो खाने हो? खाने हो? बाबुले खाने कि नखाने? ल खाऊ, तातो है, बिस्तारै खाऊ। हो, बिस्तारै फुफू गरेर खाऊ, बिस्तारै फुफू गरेर खाऊ बाबु। फुफू गरेर भर्खर पाकेको हो नि। आई खस। छोरोको लागि टिफिन। छोरो टिफिन नि तिमीलाई स्कुलको लागि। हस्, मोमो हो, खुसी भयो? हाँस हाँस हाँस।